नमस्कार। स्टुडेन्ट्स क्वालिटी सर्कल अर्थात् एसक्यूसीको विकास क्रमबारे आज म केही चर्चा गर्न चाहिरहेको छु। 1962मा जापानमा क्वालिटी कन्ट्रोल सर्कल भन्ने एउटा प्रविधि विकास भयो। डाक्टर काओरू इशिकावा भन्ने जापानी इन्जिनियरले जापानमा जो मानिस जहाँ जो काम गरिरहेको छ त्यहाँ परेको समस्याहरू त्यही मानिसहरूले मिलेर सहकार्य गरेर समाधान गर्न सक्छन् भन्ने एउटा सिद्धान्त अनुरूप डाक्टर काओरू इशिकावाले जापानका फ्याक्ट्रीहरूमा कल कारखाना मजदुरहरूलाई सम्मिलित गराएर तिनीहरूको समस्या उनीहरूबाटै समाधान गर्ने एउटा प्रविधि विकास गरे। डाक्टर डेमिङ, डाक्टर जुडान अमेरिकाहरूबाट आए र उहाँहरूको सहयोगमा जापानमा क्वालिटी कन्ट्रोल सर्कल भन्ने एउटा सुरुवात भयो 1962मा। त्यसलाई हामी एसक्यूसीको पहिलो पुस्ताको रूपमा लिन सक्छौँ। यसको मुख्य उद्देश्य नै उत्पादकत्व वृद्धि र क्वालिटी वृद्धि गर्नको लागि कामदारहरूलाई सम्मिलित गराएर एउटा सानो समूहले त्यसको समस्या समाधान गर्दै जाने। त्यसपछि करिब 30 वर्षपछि 1992मा भारतका डाक्टर जगदीश गान्धी उहाँले त्यस्तो किसिमको प्रविधि जुन प्रविधिमा समस्याहरू समाधान गर्दै लगेर आफूलाई प्रगति गर्न सकिन्छ आफ्नो संस्थाको भन्ने सोचमा जापानले त्यति राम्रो गर्न सक्यो भने स्कुलहरूमा, शैक्षिक संस्थाहरूमा पनि यदि विद्यार्थीहरूलाई लगाएर यसरी समस्या समाधान गर्न सक्यो भने त हाम्रो शैक्षिक संस्थाहरू पनि एकदमै राम्रो हुन्छ भनेर आफ्नो स्कुल सिएमएस स्कुल लखनऊमा उहाँले सुरुवात गर्न खोज्नुभयो। यसलाई हामी दोस्रो पुस्ताको एसक्युटी अर्थात् स्टुडेन्ट क्वालिटी सर्कल भन्न सक्छौँ। यसको उद्देश्य संस्थामा प्रगति गर्ने टोटल क्वालिटी म्यानेजमेन्ट व्यवस्थापनलाई नै एउटा क्वालिटी गुणस्तरयुक्त बनाउने विद्यार्थीहरूको माध्यमबाट भनेर पहिलो प्रयास डाक्टर जगदीश गान्धीले गरेर एकदमै एउटा विद्यार्थीहरूलाई त्यो मौका दिनुभयो कि कसरी क्वालिटी कन्ट्रोल सर्कल विद्यार्थीहरूमाझ लगाउन सकिन्छ भनेर। त्यसपछि जब मैले पनि थाहा पाएँ कि यसरी विद्यार्थीहरूलाई क्वालिटी कन्ट्रोल सर्कल जस्तै लगाउन सकिन्छ र भनेदेखि त्यस्तो स्टुडेन्ट क्वालिटी कन्ट्रोल सर्कल भनेर जुन लगाइरहेको छ त्यसलाई अध्ययन गर्ने मौका पाएँ र मैले त्यसलाई अध्ययन गरिसकेपछि नेपालमा 1999मा सुरुवात गरेँ स्टुडेन्ट क्वालिटी सर्कल भनेर। कन्ट्रोल भन्ने शब्द मैले हटाएर स्टुडेन्ट क्वालिटी सर्कल विद्यार्थीहरूको गुणीय चक्र भन्ने नामाकरण गरी परिमार्जन गरी यो तेस्रो पुस्ताको एसक्युसी सुरु गरे। अब तेस्रो पुस्तामा आइसक्दा एसक्युसीमा के के परिमार्जित गरियो त भन्दाखेरि पहिलो कुरो उद्देश्य नै परिमार्जित गरियो। उद्देश्य विद्यार्थीहरूको व्यक्तित्व विकासमा गएर हामीले जोड दियौँ। उद्देश्य संस्थाको विकासभन्दा विद्यार्थीहरूको व्यक्तित्व विकास गर्नेपट्टि एसक्युसी लागि पर्यो। त्यसपछि प्रक्रिया त्यही समस्या समाधान गर्ने नै हो, तर त्यसलाई यथावतै राखी यसका सिद्धान्तहरू अलग, दृष्टिकोणहरू अलग र साधनहरू समेत परिमार्जित गरी एसक्युसीको थापना नेपालमा सुरु गरियो। विधिवत 2005 देखि यसलाई एसक्युसी नेपालमा लागू गर्यौँ, जसलाई हामी तेस्रो पुस्ताको भन्न सक्दछौँ। यसरी पहिलो पुस्ता जापानमा क्वालिटी कन्ट्रोल सर्कल सुरुवात भयो कारखानाका कामदार मजदुरहरूसँग, जसले त्यसको आफ्नो सामानको र सेवाको गुणस्तर वृद्धि गरोस् र उत्पादकत्व वृद्धि गरोस्। दोस्रो पुस्ता इन्डियामा सुरु भयो स्कुलमा, जसलाई स्टुडेन्ट क्वालिटी कन्ट्रोल सर्कल भनिन्छ। त्यसले पनि विद्यार्थीहरूलाई टोटल क्वालिटी म्यानेजमेन्टमा सघाउ पुर्याउने हिसाबले संस्थामा काम गर्ने हिसाबले हुबहु पहिलो पुस्ताको राखेको टुल्स, त्यसका साधनहरू, दृष्टिकोणहरू एकै लिएर दोस्रो पुस्ता सुरु भयो। तेस्रो पुस्ता त्यही समस्या समाधान गर्ने प्रक्रियालाई नै पक्डी सिद्धान्त, दृष्टिकोण र साधनहरूलाई परिमार्जित गरी स्टुडेन्ट क्वालिटी सर्कलको नाम लिएर नेपालमा सुरु भयो। आजलाई यति नै, धन्यवाद। फेरि पछि यस विषयमा अरू कुरा लिएर आउनेछु। धन्यवाद, नमस्कार, thank you.